Guys, welcome to our vlog. हाम्रो खोर्सानी, टमाटर, फर्सी, करेला कत्रा भयो भनेर देखाउने। अब हजुरहरूलाई म देखाउँछु, कम अन। ल खोर्सानीको बोट देखाइदिनु। यो खोर्सानी, हेलो भाइ। खोर्सानीको बोट चाहिँ यो खोर्सानी सम्हाल्न नसकेर ढलिरहेछ। यसलाई हामीले ढल्नै छोडिदिउँ, अझै खतरा खतरा फलोस् भनेर। चिलमा फलिरहेछ यो चाहिँ होइन, सुती सुती। ल अब यो खोर्सानी चाहिँ मरिसकिरहेको थियो, देखाइदिनु त। यो एकचोटि भाँचियो अरे, कति थोक यसलाई कति पीडा भएन, यसलाई सुगर भएन कि, यसलाई प्रेसर आएन कि, यसलाई डाइरिया भएन कि, यसलाई सबै रोग लागेको थियो।
क्षयरोग, कुष्ठरोग,
मैले कति यसको लागि ग्रह शान्ति पूजा पनि लगाएँ, सत्यनारायणको पूजा पनि लगाएँ, सरस्वती पूजा पनि लगाएँ।
सत्यनारायणको पूजा पनि लगायो।
अहिले जागेर हर्लक्क भएर आइरहेछ। अनि यसले चाहिँ के पाठ सिकाउँछ भने जति मान्छेले चोट खायो त्यति बलियो भएर आउँछ भनेर। अरूको चाहिँ ल्यारक्क परेर सिधा गइरहेछ, यसको चाहिँ हाँगा फाटेर आइरहेछ। यसले मलाई लास्टसम्म पाल्छ। अन्तिममा पाल्ने भनेको कमजोरले नै हो। दरा दरा त सबै विदेशतिर जान्छन्, ला आफैलाई भने क्या हो।
हामी जस्तै।
अनि यो खोर्सानी चाहिँ यो सबैको कोपिला लागिरहेछ, खतरा खतरा फल्छ होइन। अनि यो सिबी पनि फलिवरी दुई चारवटा चाहिँ खाइसक्यो। सिबी देखाइदिनु त, ल हेर्नुहोस् त सिबी कति मजाले फलिरहेछ।
यो चाहिँ एक लट खाइसकेको हो यो चाहिँ।
यो चाहिँ एक लट खाएर अर्को लट हामी चाहिँ खाएको खायो। अब टमाटर देखाइदिनु यहाँ, लु हेर्नु टमाटर के चाहिँ फल्दैन क्या, के चाहिँ फल्दैन यहाँ, जे पनि फल्छ। पैसा पनि डलर रोपिदियो भने फल्छ कि जस्तो लाग्छ, फेरि कुहियो भने नाश हुन्छ भनेर मात्रै हो। अनि त्यसपछि यता आउनुहोस् त, अब म फर्सी देखाउँछु। हेर्नुहोस्, अस्ति सानो हुँदाखेरि देखाएको थिएँ मैले हजुरहरूलाई, कत्रा कत्रा फलिसके फर्सी। ल हेर्नुहोस् त, ओ मागो, ल हेर्नुहोस् त। अनि यहाँ चाहिँ अघि तोरी थियो, अनि तोरी हामीले उखेलेर राखिसकेका छौँ। त्यो म हाल्छु, त्यो लास्टमा हाल्छु। यो चाहिँ सुरुमा हजुरहरूलाई बिरुवा देखाउनको लागि हामीले यो भिडियो लास्टमा खिच्यौँ, राम्रो देखियोस् भनेर होइन। अब फर्सी देखाउन खोजेको तोरी नै तोरी देखियो भने त फर्सी हजुरहरूले राम्रोसँग देख्न पाउनुहुन्न, त्यही भएर पहिला तोरी उखेल्दैन फर्सीको भिडियो मात्रै हालेर अनि पछि तोरी उखेलेको भिडियो म लास्टमा हाल्छु। ल हेर्नुहोस् त फर्सी कस्तो मजाले आइरहेछ। यो मुन्टा हो फर्सीको, यो अलिकति लामो भएपछि किरिक्क पारिदिन्छौँ अनि हाँगा फाटेर आउँछन् दिनै पछि फर्सीका मुन्टा।
अर्को लरक्क आएको छ उतापट्टि फर्सीको बिना।
यता पनि छ यी फर्सीको मुन्टा, कता यी फर्सीको मुन्टा। ओ my God, यो दिनको लागि म कति वेट गरिरहेको थिएँ। ल अब त्यसपछि यो टमाटर छन् तर फुल मात्रै लागिरहेछ, यसको चाहिँ फलेको छैन। अनि यहाँ पनि खोर्सानी फलिरहेछ, यहाँ देखाइदिनु त। हामीले यो चाहिँ नजर लाग्छ भनेर फर्सीको पछाडि रोपिदिरहेछौँ। यहाँ हेर्नु लु खोर्सानी कत्रो छ है, ए लु हेर्नु।
नहला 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 नहला।
अनि त्यसपछि यो प्लेनहरूले यति डिस्टर्ब गर्छ नि, कुन दिनमा चाहिँ यहाँ आएर बसे जस्तै लाग्छ मलाई त। लोकन्थलीमा बसेको थियौँ, यत्तिकै दिमाग खराब गर्थ्यो। यहाँ पनि जुरेकै यही प्लेनको मुनि बस्न रह हामीलाई चाहिँ यो जुनीमै। यहाँ देखाइदिनु न, त्यहाँबाट देखिँदैन। यहाँ हेर्नु न, यहाँ आउनु न छिट्टो, यहाँ ल्याउनु न। यहाँ हेर्नु त, यी चेरी टमाटर हरियो भएर छ। यी आमा, ए यहाँ पनि रहेछ। ओ my God, oh guys, म त यो देखेकै थिइनँ साँच्ची। एउटै मात्रै फलेर कस्तो यति एउटा फलाउनु त के रोप्या होला र जस्तो लागेको थियो। यहाँ पनि रहेछ। यी मैले त देखेकै थिइनँ, तपाईँहरूलाई देखाउँदा त्यो तोरीले गर्दाखेरि, झार र तोरीले गर्दाखेरि राम्रोसँग देखिएको रहन्छ। ल अब खोर्सानी हेरौँ यहाँ।
यो चाहिँ अकबरे हो।
अकबरे खोर्सानी यहाँ हेर्नु त, माथि फुल लागिरहेछ टपक्क परेर। यो फलेपछि फेरि देखाउँछु, म छोड्दिनँ देखाउन, तपाईँहरूले हेर्नै पर्ने हुन्छ। अब यो करेला यहाँ देखाइदिनु त, करेला यो चाहिँ हामीले डोरी थाङ्ग्राको लागि किनेर ल्यायौँ होइन। एकचोटि ए रमनले नक्कल झकल पारेर यहाँनिर दाउरा राखेर ए लगेर टाँगेर कति थोक गर्नुभयो, लास्टमा बाँध्ने बेलामा पुक्लुकै झरो, अनि यसको हाँगा भाँचिदियो त्यसले होइन। अनि यो चाहिँ यहाँसम्म पुगिरहेछ, यो उहीँ छ होइन, तर त्यो हाँगा भाँचियो। ला यहाँ मलाई देखाउनु न, ला अब मर्ने भयो त्यो एउटो चाहिँ भनेर 2-3 दिन निन्द्रै लागेन मलाई। तर यो झन् हाँगा फाटेर आयो। यसले पनि हामीलाई ठुलो सिप सिकाइरहेछ, तपाईँहरू ठुलो लेसन, ठुलो शिक्षा सिकाइरहेछ।
ठुलो लेसन, शिक्षा।
कुनै दिन टुट्यो भने पनि नरौँ, नआत्तिउँ।
नआत्तिउँ।
हामी झन् बलियो भएर देखाउनुपर्छ भन्ने कुरा चाहिँ बिरुवाहरूले सिकाइरहेछन् हामीलाई। यो कुरा हामी यो करेलाले हामी कहिले बिर्सिने छैनौँ। अब फुल फुलेको देखाइदिनु त यो करेलो।
यो चाहिँ यहाँ भाँचिएको थियो, ठ्याक्कै यहाँनिर भाँचिएको थियो, यहाँनिर यो यहाँनिर टुप्पो भाँचिएकोले यहाँ सबै हाँगा पलाएर उसको एउटा मात्रै छ नटुटेको हो, त्यो चाहिँ एउटा मात्रै सर्लक्क गरेछ, यसको चाहिँ तिनवटा हाँगा आएर तिन होइन होइन अब धेरै ठुलो भइसक्यो।
यसको टुप्पो चोडिदिउँ न त। ल यहाँ फुल देखाइदिनु अब।
यस्तो छ है थाङ्ग्रा चाहिँ, हाम्रो आधुनिक थाङ्ग्रा चाहिँ यस्तो छ, टक्कसँगले थाङ्ग्रा यसरी लगाएको छ, जाँदैछ,
अब फुल देखाइदिनुहोस् त यहीँ। लु फुल हेर्नु यहीँ कतिवटा फुल छन् यहाँ। लु
हातले छलेको सबै फुल चाहिँ।
ए ए ए फुलै फुल फुलै फुल फुलै फुल। आमा म करेला खान्छु है, अब आमा नरुनु है, म करेला खान्छु। यो चाहिँ हाम्रो भिडियो हेर्नेले मात्रै थाहा पाउनुहुन्छ के भनेको भनेर। यहाँ हेर्नुहोस् अब खोर्सानी यहाँ पनि छ अकबरे, यहाँ चाहिँ दुईवटा छन्, यहाँ चाहिँ एउटा मात्रै छ। यी पछाडिका चाहिँ यो यी पछाडिका पनि अकबरे नै हुन्, अकबरे नै हुन्। अब यतापट्टिको फर्सी हेर्न आउनुहोस्, जो चाहिँ हामीले बिरुवा ल्याएर रोपेका थियौँ आन्टीहरूकोबाट। आउनुहोस् त, हेर्नुहोस्, वाउ! यहाँ चाहिँ हामीले वरिपरि लसुन रोपिसकेका छौँ अनि यो चाहिँ फर्सी भयो। अब यतापछि यता आउनुहोस्। अस्ति हामीले घिरौला भिन्डी रोपिरहेको थियौँ, केही उम्रेन यो जखरक्क परेको ठाउँमा चाहिँ। धन्न यो टमाटर चाहिँ भइरहेछ, फस्टाएर आएको छ यसले अरू
टमाटर त फस्टाएर आएछ नि, हेर न, एउटा झार उखाल्दै पनि ऊ त्यो यतापट्टि अँ हो त्यो यताको,
यो। अनि यहाँ चाहिँ टमाटर मात्रै भयो, भिन्डी पनि उम्रेन, घिरौलो पनि उम्रेन। मलाई घिरौला कस्तो खान मन थियो, कतिलाई मन पर्दैन घिरौला, मलाई चाहिँ मन नपर्ने केही छैन है, मलाई सबै कुरा मनपर्छ, सबै तरकारी मनपर्छ। घिरौला खाने भिन्डी खाने भनेर रोपेको, अनि यहाँ घाम नआउने, त्यही भएर केही पनि आएन, राम्रै भएन। यहाँ चाहिँ उता रोपिदिनु पर्ने रहेछ, कस्तो राम्रो भएर आउँथ्यो। अनि झार पनि आउँदैन रहेछ फेरि।
त्यहाँ पनि त ठुलो झार देखेनौ तिमीले?
खै कहाँ हौ यो?
हो त्यही हातको पल्लो।
यो ए ए।
अँ
अनि त्यसपछि आजको भ्लगमा चाहिँ हामीले यो आरी बोकेर आएका छौँ। आरी बोक्नुको रिजन चाहिँ देखाइदिनुहोस् त। यहाँ चाहिँ मैले अस्ति कस्तो तोरीको साग खान मन लाग्यो, अनि तोरी छर्दिरहेको थिएँ, कस्तो राम्रोसँग उम्रिरहेछ। पहिला चाहिँ अझै बाक्लो उम्रेको थियो, अनि बिस्तारै बिस्तारै एकचोटि चाहिँ बबालै पानी पऱ्यो यहाँ, 2013 साल पछिको एकदमै ठुलो पानी अरे, त्यतिखेर चाहिँ बगाए जस्तो छ, अलि पातलो भएको छ। अब आज तोरी टिप्ने, अनि त्यसपछि पकाउने, अनि त्यसपछि खाने। ल let's tipping तोरीको साग। गुन्द्रुक बनाउन आउँदैन आफूलाई, न म गुन्द्रुक बनाइहाल्थेँ, कति मनपर्छ गुन्द्रुक। ल हेर्नु त फुली नै सकेछ है, ढिलो भएछ टिप्न। तोरी बारीमा हो त तोरी बारीमा पडेन कुखुराले अन्डा पारेन। वाउ। अनि मैले धनियाँ लिएर आएकी छु, अब यो तोरी उखेलेर धनियाँ हाल्ने भनेर, धनियाँ हानेर फेरि धनियाँ खाने। बारी त खाली हुन दिनु नै हुँदैन। ल हेर्नुहोस् त, जाँगर भएपछि मान्छेले दुःख पाउँदैन भन्छन्। बिनु दिदी चाहिँ अलि धेरै जाँगरिले कसो गर्थे होला, अलि ठुलो बारी आफ्नै बारी भएको भए राम्रो। यहाँ म केही खाली हुन दिने थिइनँ, बबाल गर्थेँ बबाल। हाम्रो तोरी चाहिँ यति भएछ, हामीलाई एक छाक मजाले पुग्ने गरी। अनि अब नेक्स्ट हामीले लगाउने चाहिँ धनियाँ, यी खनेर रेडी बनाउँदै हुनुहुन्छ श्रीमानज्यू। ल अब यहाँ पहिला खनेको देखाइदिन्छ, चिटिक्क पारेको बिफोर आफ्टर यति राम्रो बनायौँ हामीले। उखेलेको झारको थुप्रो पनि देखाइदिएसो त, thank you.
तोरी उखालिसकेपछि हामीले गोडगाड गऱ्यौँ।
अब हामी धनियाँ छर्छौँ, एकदम बाक्लो तरिकाले छर्दिन आँटेको, लास्टै पातलो उम्रिँदो रहेछ के, पातलो छर्दा पनि
यो बिउवाला धनियाँ हो कि हो यहाँ खाने धनियाँ होला?
जस्तो है नि उम्रिन्छ।
उम्रिन्छ कि उम्रिँदैन के थाहा।
हामीले खाने धनियाँ त रोपेको हो नि अगाडि पनि, एउटै हो कि बिउ धनियाँ यहाँ खतरा
झन् धेरै बाक्लो भयो बिन, यसरी कहाँ त फालेर हुन्छ त अनि।
फ्यालेको होइन। म यो बबाल धनियाँ उमारेर देखाइदिन्छु ल गाइज।
काहीँ छर्यो काहीँ छरेन बिन, तिमी त यहाँ हेर त, यहाँ हेर, त्यहाँ खाली छ, त्यहाँ खाली छ सबै, त्यहाँ थुप्रो, त्यहाँ थुप्रो।
कहाँ त्यो त तपाईँको काम हो, त्यो त माटो यसो यसो गरेर तपाईँको काम हो क्या त्यो। मैले म छोएपछि मात्रै हुन्छ भन्नुहुन्छ जहिले, अनि लु नि त छोइदिनु भनेर
प्रायः जसो मैले रोपेको बिरुवा हुन्छ त तिमीलाई थाहा छ त।
देउतालाई छुन दिएको।
देउता, मेरा देउता हो नि।
मेरा देउता। आमा लसुन फल्दो पो रहेछ त बेबे। यहाँ हेर्नु त सबैजनाले कस्तो राम्रो लसुन फलेछ। अब म लसुन पनि एक एक पोटी रोपिदिन्छु, अनि पत्ता खान पनि मिठो हुन्छ। ठाउँ चाहिँ सानो सानो छ, लोप चाहिँ अब गरिन्छ, तर मिठो हुन्छ भनेर मात्रै आफूले पकाएको कस्तो के
के हेरौँ है त ल। यो
भएन नि।
त रोपेकै प्याज हो, यो त केही पनि भएन यो त।
प्याज त दाना रोपेर हुने होइन नि त, प्याजको चाहिँ बिउ हुन्छ होइन, लसुन चाहिँ दाना रोप्दाखेरि हुन्छ।
तिमी थिच त, थिच न, थिच त्यहाँ।
पर्दैन हो छ्या। अघि फर्सी नदेखिने झार थियो, अहिले फर्सी मात्रै टल्क्यो, देख्नुभयो?
देख्नुभयो
देख्नुभयो? माटो जति सबै एकातिर लगेपछि नि यसले के खाओस् त बिचरा।
बेबी, तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन, छोड त्यो, छोड त।
खेती किसानीको छोरीलाई थाहा हुँदैन। पानी हाल्दै गर्दाखेरि चाहिँ माटो राम्रो हुने हो कि क्या हो? हो सम्झेपछि गरिहालौँ न भनेर।
किन एउटा मात्रै पोटी ल्याएको?
ए
एउटा पोटीले पुग्छ त।
किन नपुग्नु भयो, गर्दै गरौँ न, छँदैछ नि त, लिएर आउँदा भइहाल्यो नि।
जे भयो
ल
म रोप्दै गर्छु है,
ओके, रोप्ने काम चाहिँ त तपाईँ नै गर्नु।
धेरै चाहिन्छ लसुन त,
यस्तो उम्रिन्छ र यो खोलिएको लुगा खोलियो यसको,
त्यो नरोप्न।
कस्तो लुगा खोलियो हौ सबैको। मैले राम्रो राम्रो खालको लसुन ल्याएको यो
रोप खनेर यसले लगभग पुग्यो है एउटाले।
होइन, यो पनि रोपौँ, यो राम्रो खालको लसुन हो। राम्रो त होला नि, महँगो थियो अर्को भन्दा, महँगो भएको जति मलाई त राम्रो होला जस्तो लाग्छ।
एउटा
गाइज मेरो अघि मकै भुट्दाखेरि हेर्नु न, कुकरले डढाइको हात कत्रो डढेछ, पोलेर मर्न आँट्यो। यसलाई पनि रोपिदिनु बिच बिचमा।
तिजको गीत हो।
Congratulations।
Thank you my wife.
ल अब चाहिँ पानी हालिदिउँ,
धेरै माथिबाट नगर,
धनियाँ उम्रिन्छ अब यति भएपछि यो पनि फस्टाएर आउँछ। अस्ति हप्ता दिन जति हामीले पानी हाल्नै परेन, पानी पऱ्यो एकदमै ठुलो, अघि नै भनिहालेँ मैले हजुरहरूलाई। अनि गाइज यसले खनेर फेरि त भाग तँलाई।
हाम्रो शत्रु यो हो, हाम्रो शत्रु। ल भन,
ल अनि त्यसपछि मैले खासमा चाहिँ एउटा केही पनि खाएको छुइनँ, खोर्सानी पनि टिपेर खाएकी छुइनँ, हजुरहरूलाई नदेखाइकन कसरी खानु जस्तो लाग्यो। अब चाहिँ हामी खोर्सानी टिपेर चाख्छौँ, कस्तो छ, पिरो छ कि छैन। एउटा टिप्नु टिप्नु म चाखिहाल्छु।
अहिलेको अहिले छोडिदेऊ न बिना,
टिप्नु न प्लिज, ठुलो खालको, ठुलो सानो नटिप्नु है। ल तपाईँहरूलाई चाखेर म देखाइदिन्छु, माटै माटो हो।
पखा म पखालिदिन्छु नि त। ल
ल खै
तितो हो, कडा रहेछ है केटो।
पिरो
ल
राम राम।
हो।
मलाई हेर्दाखेरि कसम होला कि म पिरो छैन होला, हेर्दाखेरि कस्तो मोटो मोटो छ भनेर सोचिरहेको थिएँ। ओ my God, लास्टै पिरो। र thank you guys for watching our video. यसरी नै माया गरिराख्नु होला अनि यसरी नै खोर्सानी फलोस् भनेर आशीर्वाद दिनु होला। हामीभन्दा ठुलाले हेर्दै हुनुहुन्छ भने, हामीभन्दा सानाले हेर्दै हुन्छ भने धेरै धेरै माया दिनु होला अनि धेरै धेरै रेस्पेक्ट दिनु होला हाम्रो भिडियोलाई। हाम्रो भिडियो हेरिराख्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धनियाँ उम्रेपछि लसुन को बिरुवा भएपछि म हजुरहरूलाई फेरि भिडियो देखाउँछु।